बेलामा त खुब चल्यो, व्हाइट पेपर निकाल्नुपर्छ, पहिलो संविधान सभाले गरेका कामहरू हामीले सकार्नुपर्छ, यहाँ बडा रोमान्टिक कुरा गरे।
हजुर।
गर्दै जाँदाखेरि चाहिँ दोस्रो संविधान सभा चाहिँ म स्पष्ट भन्छु कि पहिलो संविधान सभाको जस्तो एउटा के भन्छ ओज बोकेको संविधान सभा भएन, होइन। त्यो मामलामा किन म त्यो मामलामा भन्छु भने धेरै मुद्दाहरू जो पहिलो संविधान सभा ताका उठेका मुद्दाहरू थिए ती सबड्युड भएर अथवा अलि अलि तल्लो तहमा अलि अलि मेलो डाउन भएर अलिकता अलि नरम भएर आए। सङ्घीयताको मुद्दा, समावेशिताको मुद्दा, महिलाको प्रतिनिधित्वको मुद्दा, जात जातिको मुद्दा, समावेशिताको मुद्दामै पनि धेरै कम भयो। अझै पनि समावेशिताको चाहिँ सबै राज्यका सबै तहमा समावेशिता भन्दा भन्दै पनि त्यो समावेशिताको फर्मुलाहरू, नम्बरहरू जस्तो अस्ति भर्खर अहिलेसम्म पनि लोकसेवा आयोगमा विवाद चलिरहेको छ भन्दाखेरि एउटा कुरा त्यो। अर्को कुरा के छ भने सङ्घीयताकै कार्यान्वयनको सम्बन्धमा अहिले जुन जटिलताहरू उठिरहेको छ, जटिलताहरू उठ्नु स्वाभाविक हो, किनभने यो पहिलोपटक प्रयास हुँदैछ। तर के हाम्रो राजनीतिक नेतृत्व संविधानले कल्पना गरे बमोजिम इमान्दार छ त? इमान्दार प्रयास गरिरहेको छ त? त्यसको ओनरसिप को हो त? अहिले संविधान कार्यान्वयनको सन्दर्भमा सबैभन्दा ठुलो के छ भने राज्यको शक्तिको ओनरसिप लिइरहेछन्, हामी हो यसको शक्ति भनिरहेछन्। तर संविधानको कार्यान्वयनको सन्दर्भमा जनताको भावनालाई प्रतिनिधित्व गर्ने सम्बन्धमा कुनै ओनरसिप चाहिँ मैले देखिरहेको छैन। यसकारण पहिलो संविधान सभाभन्दा दोस्रो संविधान सभा विभिन्न कारणले, आन्तरिक बाह्य आफ्नै राजनीतिक दलहरूको संयोजनका कारणले पहिलो संविधान सभामा धेरै मत पाएको दल विभिन्न कारणले खस्केर आउनाले, होइन, त्यो सब कारणले हामीले परिवर्तन भएको पाउँछौँ। भने त्यसपछि संविधान एउटा सम्झौताको दस्तावेज थियो होला। एकदम 10-10 वर्ष लगाउँदा पनि संविधान ननिकाल्न सक्दा नेपाली समाज आफैमा तपाईँको चाहिँ निराशातिर जाने, फेलियरतिर जाने सम्भावना भएको हुनाले केही न केही गर्नु पर्थ्यो। राजनीतिक नेतृत्वले त्यस बेला केही न केही सोच देखाएको मान्छु। तर त्यसको अर्थ यो होइन कि संविधानले जुन कामना गरेको कुराहरू छ, संविधानले जुन जडान गरेको विषयहरू छ, त्यसको कार्यान्वयनको सन्दर्भमा सबैभन्दा इमान्दार राजनीतिक नेतृत्व हुनुपर्ने, त्यो इमान्दारिता देखेको छैन। संविधान बनेपछि पनि 2 वर्षसम्म कार्यविधिहरूको तयार नहुनु, कर्मचारीको समायोजनको सन्दर्भमा ठुला ठुला कुरा गर्दाखेरि पनि अहिले केन्द्र स्थानीय तहभन्दा केन्द्रहरू भारी पर्नु, इन्भर्टेड पिरामिड हुनुपर्नेमा चाहिँ के अरे पिरामिड बन्नुपर्ने कर्मचारी संयन्त्र साधन स्रोतमा अहिले इन्भर्टेड छ। जस्तो 60% कर्मचारी केन्द्रमा बस्ने, 60% रिसोर्सेस केन्द्रमा बस्ने, स्थानीय सरकारलाई दिइएको भनेको चाहिँ 30वटा 22वटा कार्यक्षेत्रको अधिकारहरू बिस्तारै शिक्षा स्वास्थ्य जस्ता कार्यक्षेत्रहरू निर्देशनालयको नाउँमा फेरि फर्काएर आफैसित लिएर आउने, शान्ति सुरक्षाको विषय चाहिँ प्रदेशको विषय भनिएकोमा चाहिँ फेरि फर्केर माथि आउनुपर्ने, केन्द्रीकृत मानसिकताले छोडिएन। सबैभन्दा ठुलो संविधानमा कार्यान्वयनको सन्दर्भमा सङ्घीयता भन्दा भन्दै पनि केन्द्रीयतावादी मानसिकता नछोड्नु सबैभन्दा ठुलो कमजोरी। अनि यो नेपाली राज्यको ऐतिहासिक चरित्रका कारणले पनि हो। साधन स्रोत माथि नै छ, तल त्यत्रो निर्वाचन भएर शक्तिशाली भएर आउने मानिसहरूले पनि साधन स्रोतको परिचालनका सन्दर्भमा नयाँ नयाँ तौर तरिकाहरू, इनोभेटिभ आइडियाजहरू नसोचेर त्यही ट्याक्स लगाउनु पर्ने, माथि अनुदानकै कुरा गर्नुपर्ने, राज्य भनेको माथिबाटै आउने हो भन्ने, राज्यको स्रोत जनता हो भन्यो भने जनता त तल बस्छ, गाउँमा बस्छ। अल्ट्रा लेफ्टमा ओरिएन्ट भएका मानिसहरूबाट आएको। पछिको युरोपियन लेफ्टले त माइनोरिटीलाई धेरै मान्यो नि, गे एन्ड लेस्बियन राइट्सदेखि लिएर सबै राइट्सलाई रिकगनाइज गर्दै आयो, इन्भाइरोमेन्ट मुभमेन्टलाई पनि रिकगनाइज गर्दै आयो। यसले त के गर्यो भने कम्पोजिट नै स्टेटमै वर्किङ क्लास पनि स्टेटमै सब्जुगेटेड हुन्छ भनेर भन्यो नि त, होइन। पार्टी नै स्टेट हुने कल्पनाबाट बनेका मानिसहरूले त्यत्रो भोट पाइसकेपछि त म नै स्टेट हुँ, म नै पार्टी हुँ भन्ने किसिमको चाहिँ कुरा भएन त। अहिले पार्टीभित्र पनि माइनोरिटीको रिकगनाइज छैन कम्युनिस्ट पार्टीभित्र हेर्नुहोस् त, जबकि डिसिडेन्ट भन्ने कम्युनिस्ट पार्टीमा अल्टरनेटिभ दस्तावेज हुन्छ। अस्ति भर्खर एउटा लिडर भन्दैछन् कि बोल्न पाइँदैन भनेर, क्रिटिसिजम गर्न पाइँदैन, होइन होइन पाइन्छ पाइन्छ भनेर अर्कोले भन्दैछ, होइन। कम्युनिस्ट पार्टीको चाहिँ 1960s हाम्रा चाहिँ साथीहरू इन्डक्ट्रिनेट हुँदाखेरि, कल्चरल रिभोल्युसनको टाइममा इन्डक्ट्रिनेट हुँदाखेरि party is the state, state is the party, those who are not within the party they are not a people.
100 फ्लावर्स के अरे 1000 फ्लावर ब्लुम्स भनेर त अपोजिसन निस्किने त माओले सिद्ध्याइदिएको होइन त। भन्दाखेरि if we राजा र कम्युनिस्ट पार्टीको सिद्धान्तमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, सबै कम्युनिस्ट नेपाली, सबै कम्युनिस्ट के अरे नेपाली कम्युनिस्ट भन्ने मनस्थितिबाट गएपछि माइनोरिटी कहाँबाट आउँछ?